अब आवेशमा आइहाल्यो, बोलिदिएँ। त्यसले चाहिँ बाहिर बोल्यो भने फसाद पार्छ। केही उपाय लाउनुपर्छ।
ए अध्यक्षज्यू पनि हजुरले पनि कसरी सक्छ र? उपाय निकालिहाल्नुहुन्छ नि। त्यत्रो विदेशबाट आएर सहकारी खोलेर सारा गाउँलेहरूको मन जितेर अझ त्यही पैसाले चुनावमा उठेर जितेर अब अझ बजेटको पैसा पनि खान खोज्दै हुनुहुन्छ।
यिनलाई त गोली ठोक्नु पर्ने मान्छे हो नि, तर के गर्छौ, सलाम ठोकेर बसेका छौ।
यसरी ख्याल ठट्टामा लिनु चाहिँ हुँदैन है। भोलि कुरा बाहिरियो भने गाह्रो हामीलाई नै हुन्छ। पछि पार्टीले केही गर्न सक्दैन नि फेरि। यसो केही समय थामथुम पारेको भए हुने।
स्यालभन्दा बाठा छन् यिनी, कम्ता छन्। हेर्नुहोस् त बसाइ, रिसोर्ट भन्दा कम छ। महाराजा।
नकराउ है बुढा, तिमीलाई थाहा छ त यो सब पुर्खाले छोडेर गएको सम्पत्ति भनेर। मैले के गरेर विदेश गएर एउटा सानो झुपडी बनाएँ। छोड्नुहोस् क्या यो कुरा। चन्द्रीलाई के गर्ने हो अब?